जब मैले चाहिँ आमाहरू देखेँ त्यहाँ मेरो मन कन्ट्रोल भएन होइन, एकदम मैले सहनै सकिनँ, म भावुक भएर त्यहाँ कोठामा एक्लै रोएछु होइन। बुढी मैले आज यस्तो भिडियो हेरेँ होइन, एकदमै म भावुक भएँ होइन, हामी के गर्न सक्छौँ उहाँहरूको लागि भनेर मैले। र त्यस पछाडि मेरो नानी श्रेयसी जन्मियो होइन, श्रेयसी गुरुङ। नेपाल स्नेह काख, जसलाई म मन्दिर भनेर सम्बोधन गर्न चाहन्छु र यस प्राङ्गणमा आज जति पनि यहाँ भिक्षु गुरुहरू, पत्रकार साथीहरू र मेरो परिवारजनहरू यहाँ उपस्थित भएर यो आजको यो सानो भेलालाई सफल पार्नमा साथ दिनुभएको छ र यहाँहरू सबैलाई म सबैभन्दा पहिला टासी दिले भन्न चाहन्छु। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने स्नेह काख, नेपाल स्नेह काख जसले यो मौका दिनुभयो हामीलाई होइन, सहयोग गर्ने मन मात्रै भएर पनि हुँदैन र मौका पनि मिल्नुपर्छ र जुन यो मौका दिनुभयो र म यहाँहरूलाई एकदमै श्री नेहा पोखरेलज्यूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यहाँको सम्पूर्ण परिवारलाई पनि। र मैले आज यहाँ किन र कसरी आइपुगेँ म भन्ने विषयमा अलिकति यहाँहरूसँग भन्न चाहन्छु। र करिब मेरो यो सानो बच्चा श्रेयसी गुरुङ र मेरो बच्चा जन्मिनुभन्दा करिब एक महिना अगाडिको कुरा हो। मैले युट्युब च्यानल हजुरहरूले नै अपलोड गर्नुभएको च्यानल हेरिरहेको थिएँ र सो च्यानलमा मैले नेपाल स्नेह काखको भिडियो देखेँ र त्यहाँनिर जब मैले चाहिँ आमाहरू देखेँ त्यहाँ सरी, त्यो भिडियोमा मैले जतिखेर आमाहरू देखेँ होइन, मलाई मेरो आमाको तस्बिर देखेँ मैले त्यहाँ होइन, र सोही प्रकारले फेरि बच्चाको तस्बिर देखेँ, उहाँले सुमसुमाउँदै हुनुहुन्थ्यो होइन। र बच्चाको तस्बिर देख्दाखेरि
Be strong.
मेरो आफ्नै छोरी होइन र मेरो जन्मिनु आँटिरहेको बच्चा देखेँ, मेरो मन कन्ट्रोल भएन होइन, एकदम मैले सहनै सकिनँ, म भावुक भएर त्यहाँ कोठामा एक्लै रोएछु होइन। त्यस पछाडि मैले इभिनिङ टाइममा मेरो वाइफलाई, बुढी मैले आज यस्तो भिडियो हेरेँ होइन, एकदमै म भावुक भएँ होइन, हामी के गर्न सक्छौँ उहाँहरूको लागि भनेर मैले जब श्रीमतीलाई प्रस्ताव राखेँ होइन, त्यतिखेर उहाँले भन्नुभयो एकदमै राम्रो सोच तपाईँले बनाउनु भएछ, यो एकदमै राम्रो कार्य हो, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, के गर्न सक्छौँ, कसरी हुन्छ भनेर उहाँले भन्नुभयो होइन। र त्यही समयदेखि भनौँ आजभन्दा 18 महिना करिब अगाडिको यो सोच हामीमा आएको थियो होइन। र त्यस पछाडि मेरो नानी श्रेयसी जन्मियो होइन, श्रेयसी गुरुङ। र नानीको हामीले नौरान गर्दा पनि केही खर्च बचाउँ यहाँबाट पनि होइन, नानीको नौरानबाट केही खर्च बचाउँ भनेर साँच्चै आज पनि मलाई मेरो दुईवटा छोरी छन् भन्दाखेरि धेरै मान्छेले प्रश्न गर्छ दुईवटा छोरी, किनभने मैले नौरान मात्र परिवारभित्र गरेँ होइन, मैले इष्टमित्रहरूलाई बोलाइनँ पनि, बरु केही खर्च जोगाउँ न, यहाँ छ नि हामीले त्यो खर्च गर्ने ठाउँ यहाँ छ भनेर मैले त्यो प्रकारले हामी बुढाबुढी सल्लाह भयो। र त्यस पश्चात फेरि नानीको पहिलो बर्थडे भयो, बर्थडेमा पनि केही सानो गरौँ, खर्च जोगाउँ कहीँ होइन, दुखी दरिद्रहरूलाई र निडी मान्छेहरूलाई सहयोग गर्नुपर्छ अथवा स्नेह काखलाई भन्ने खालको विचार आएर हामीले त्यत्तिकै अलिअलि खर्च त्यताबाट पनि सेभ गऱ्यौँ, बचत गऱ्यौँ। र चाहिँ आज त्यति ठुलो सहयोग होइन होइन, हजुरहरू यति धेरै पत्रकार साथीहरू आइदिनु भएको छ होइन, म यहाँहरूलाई मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा ठुलो सहयोग गर्न गर्न त आज हामीले सकेका छैनौँ, तर अवश्य पनि आगामी दिनमा हामी केही ठुलो पनि गर्न सक्छौँ होला। र आज एकदमै सानो रकम हैन, सानो रकम हस्तान्तरण गर्न चाहन्छु। तर त्योभन्दा अगाडि म यहाँ श्री नेहा पोखरेलज्यूको बारेमा केही शब्द भन्न चाहन्छु। हामी बेला बेला भन्छौँ महापुरुष हैन, कसै कसै व्यक्तिहरूलाई हामी महापुरुष भन्छौँ, कसैलाई महामानव भन्छौँ। तर मैले चाहिँ श्री नेहा पोखरेलज्यूलाई हैन, उहाँलाई देख्दा र उहाँलाई सम्झिँदाखेरि उहाँमा एउटा महामानवको जुन एउटा उपाधि पाउनुपर्ने योग्य व्यक्तित्व र एउटा महामानवमा हुनुपर्ने भनौँ विशेष गुणहरू उहाँहरूसँग पाएँ मैले हैन। त्यसै कारणले उहाँलाई म वास्तवमा एकदमै उच्च सम्मानका साथ हैन, यहाँहरू सबैलाई ताली बजाएर एकचोटि हैन उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म अघि बढ्न चाहन्छु र म उमेशज्यू उहाँलाई म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु। यो सानो रकम छ तर यसलाई धेरै ठुलो सम्झिदिनुहोस् है।
Thank you so much. Thank
र नगद 1 लाख रुपियाँ छ। र यस पश्चात म फेरि अर्को एउटा एग्रिमेन्ट गर्न चाहन्छु। यो 1 लाख रुपियाँ चाहिँ विशेष मेरै परिवारको तर्फबाट हो भने अब जुन हामी एग्रिमेन्ट गर्न गइरहेका छौँ र यो एग्रिमेन्ट चाहिँ मेरो आफ्नै कम्पनी छ, गुरुङ ब्रदर्स रियल इस्टेट भन्छ। र हामी त्यस्तै अब घरहरू रेन्टमा दिने, किन्ने, बेच्ने यस्तै काम गर्छौँ। र यसमा मेरो आदरणीय दाजु दुर्गाराज गुरुङ पनि मसँग कम्पनीमा हुनुहुन्छ र हामी दुई दाजुभाइको एउटा गुरुङ ब्रदर्स भनेर नाम त्यसरी आउँछ। अरू भाइहरू पनि छन् तर अब विशेष दुईजनाको कम्पनीको तर्फबाट। र हाम्रो कम्पनीमा अहिले वर्तमान एकाउन्टेन्ट मेरै श्रीमती दिपा राईज्यू हुनुहुन्छ र उहाँलाई म यो एग्रिमेन्ट पेपर जसमा चाहिँ यो जनवरी 2020देखि चाहिँ एक वर्षसम्म निरन्तर मासिक 20,000को दरले सहयोग गर्ने नेपाल स्नेह काखलाई भनेर लेखिएको छ।
दिनु राजा छोरा। चक्लेट छ उता, चक्लेट दिनु त सर, चक्लेट दिनु उसलाई, चक्लेट।
र एक वर्ष पछाडि फेरि यसको नवीकरण हुन्छ, यसको चाहिँ रिन्यू हुन्छ। त रिन्यू किन गर्ने त, एक वर्षको लागि मात्रै किन राख्यौँ त भन्दाखेरि चाहिँ तपाईँको यस्तो हुनसक्छ, भोलि गएर नेपाल स्नेह काखको आवश्यकता बढ्नु सक्छ होइन, 20,000मा सीमित नराखौँ होइन, भोलि गएर 30, 40, 50 कति गर्नुपर्ने हुनसक्छ, या त संस्थालाई पर्याप्त बजेट भएर होइन अलिक घटाउँ भन्ने स्थिति हुन्छ होइन, त्यो कुनै पनि परिस्थिति आउन सक्छ भनेर हामीले एक वर्षको मिति राखेको हो। तर यसलाई हामी नवीकरण हरेक वर्ष गर्छौँ। र यति भन्दै म एकाउन्टेन्टज्यूलाई र हजुरलाई यो एउटा कन्ट्र्याक्ट, यो डोनेसन एग्रिमेन्ट भनेर टाइटल राखेका छौँ। किन नाम
अर्को तल पनि छ, अर्को पेजमा छ, अर्को पनि दुईवटा भयो।
दुईवटा कपी र
एउटा पेपर दिनु, एउटा
एउटा बाउलाई दियो, एउटा बाउलाई, एउटा किन एउटा राखेको होइन,
हजुर, हजुर, thank you.
हजुर मैले दिएँ। र यति भन्दै म के पनि भन्न चाहन्छु भने भोलि गएर बिचमा भनौँ न, अब यो जनवरीदेखि डिसेम्बरसम्मको अवधिमा कुनै बेला नेपाली स्नेह काखलाई यस्तो आपत्ति कुनै परिस्थिति आउन सक्छ, इमर्जेन्सी सिचुएसन होइन, लाइक अब कुनै दिन अब खानपिन गराउनु नसक्ने अथवा लुगाफाटाको त्यस्तो इमर्जेन्सी सिचुएसनहरू कुनै पनि आयो भने म श्री नेहाज्यूलाई एनी टाइम हामीलाई फोन गर्नु अथवा कन्ट्याक्ट गर्नुमा अप्ठ्यारो नमानिदिनुहोस्। हामी कुनै पनि हालतमा जति सक्छौँ त्यति त्यस्तो अवस्थामा पनि सहयोग गर्नेछौँ भन्न चाहन्छु। र हजुरलाई म बस्न अनुरोध गर्न चाहन्छु। र यति भन्दै म के पनि भन्न चाहन्छु भने आज यहाँ खेम्पो कर्मा वाङ्गेल गुरुङ उहाँ पनि हुनुहुन्छ र यहाँ अरू भिक्षु साथीहरू पनि हुनुहुन्छ र उहाँहरू यहाँ मसँगै हुँदाखेरि म विश्वभरि जति पनि बौद्ध भिक्षुहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई होइन यसरी अब के छ भने म यहाँहरूलाई अलिकति महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि स्मरण गराउन चाहन्छु होइन। उहाँले जुन चाहिँ यात्री भन्ने कवितामा होइन, कुन मन्दिरमा जान्छौ यात्री भन्ने एउटा कविता लेख्नु भएको छ, त्यो कविताभित्र जुन कन्टेन्ट छ त्यो हामी सबैलाई थाहा छ, सबै नेपालीलाई विश्वभरि थाहा छ होइन। कुन मन्दिरमा जान्छौ यात्री होइन। मलाई के लाग्छ भने ठुलो ठुलो सुनको गजुरले चाँदीको गजुरले बनेको मन्दिरहरूमा त त्यहाँ लाखौँ करोडौँ रुपियाँको होइन सहयोगको खोला बगिरहेको हुन्छ होइन। र त्यहाँनिर तपाईँ हाम्रो 10,000 20,000 50 1 लाख रुपियाँको कुनै मूल्य हुँदैन। र यदि तपाईँ हामी कोही पनि तीर्थयात्रा गर्ने हामी सोचमा छौँ भने किन हामी यो मन्दिरमा आउन सक्दैनौँ होइन? नेपाल स्नेह काख एउटा मन्दिर हो र यहाँभित्र भगवानहरू छन्। जसरी यात्री कविताले भनेको छ होइन, यहाँनिर धेरै भगवानहरू, अघि सरले भन्नुभयो 35 जना आमाहरू र चाहिँ 10 जना बालबालिकाहरू छन्, उहाँहरू प्रत्येक भगवान हुनुहुन्छ र उहाँहरूलाई 5,000 10,000 जति पनि हामीले सहयोग गरेर चाहिँ उहाँहरूबाट आशीर्वाद पायौँ भने पक्कै पनि यो कुरा यहाँहरू निश्चित हुनुहोस्, उहाँहरूले दिनुभएको आशीर्वादले पक्कै पनि तपाईँ हाम्रो जीवनमा सुख शान्ति र समृद्धि आउनेछ होइन। त्यसैले म यहाँहरू सबैलाई यहाँ आएर चाहिँ सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले के भने, मैले अलिकति नेपाल स्नेह काखलाई जुन प्रकारले डोनेसनहरू आइरहेको छ होइन, कस्तो भने वान टाइम डोनेसन होइन, उहाँहरू महान हुनुहुन्छ होइन, उहाँहरूले यत्रो ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी सबैले मुरी मुरी धन्यवाद दिनुपर्दछ। तर मलाई कस्तो पनि लाग्छ भने हामीले अलिकति सिस्टमलाई चेन्ज गरेर उहाँहरूलाई चाहिँ एउटा निरन्तर रूपमा पनि सहयोग गर्नु सके कस्तो हुन्थ्यो होला। मैले एउटा युट्युबमा हजुरहरूकै च्यानलमा कसकोमा मैले बिर्सेँ हेरेको थिएँ, उहाँहरूको जुन समिति छ त्यो समितिभित्रबाट चाहिँ केही साथीहरूले मासिक 1000 1500 2000 दिने गर्नुभएको छ अरे होइन। तर हामी डोनरहरूले पनि होइन, अब टाढा टाढा विदेशमा रहने या स्वदेशमै रहने डोनरहरूले पनि why not हामी पनि रेगुलर बेसिसमा सहयोग नगर्ने त, ताकि नेपाल स्नेह काखलाई चाहिँ के हुन्छ भने आफ्नो व्यवस्थापनमा सहज पऱ्यो नि होइन। वान टाइम डोनेसनले के हुन्छ भने आज यति छ, भोलिको भविष्य अनिश्चित छ नि होइन, अन्यलमा छ। र त्यो परिस्थितिबाट अलिकति उहाँहरूलाई सुरक्षित पार्नको लागि अझै हामीले वान टाइम मात्रै नभएर रेगुलर पनि डोनेसन गर्नु पायौँ भने चाहिँ एकदमै उहाँहरूलाई सहज पर्ने थियो होला भनेर म यो पनि सबै संसारभरि जति पनि ठुलो हृदय भएका सहयोगी होइन दाताहरू हुनुहुन्छ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म यति भन्दै कार्यक्रम अगाडि कसरी बढ्छ म रघु सरलाई जिम्मा लगाएँ। हस्, धन्यवाद।
हस्, भिक्षु कुमार।